नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारमै खास गरेर अहिले धितोपत्र बोर्डको नियुक्तिमा भइरहेका इन्ट्रेस्ट भनौँ न ले काम गरिरहेको सत्ता साझेदार दलहरूबिच नै जुन एक किसिमको विवाद धितोपत्र बोर्डमा अध्यक्ष नियुक्त गर्ने विषयमा सत्ता साथै साझेदार दलहरूको इन्ट्रेस्ट बाजेको भनौँ न, किन यस्तो भइरहेको छ त भन्दाखेरि अब अहिले धितोपत्र बोर्डको अध्यक्ष चाहिँ आफू अनुकूलको मान्छे ल्याउन सक्यो भने त्यहाँ चाहिँ जुन अब अहिले एउटा निजी क्षेत्रको स्टक एक्सचेन्जलाई लाइसेन्स दिने कुरा छ, त्यो कुरामा इन्ट्रेस्ट बाजेको छ। अब अध्यक्ष आफू अनुकूलको आफ्नो मान्छे भएन भने अनि त्यो स्टक एक्सचेन्जको लाइसेन्स पनि आफ्नो मान्छेले पाउँदैन, भनौँ न केही इन्ट्रेस्ट सँग जोडिएको आफ्नो मान्छे, केही स्वार्थसँग जोडिएको आफ्नो मान्छेले पाउँदैन भनेर एउटा कुरा त्यो छ। र अर्को यो स्टक एक्सचेन्ज मात्रै होइन, यो कमोडिटी स्टक एक्सचेन्जको नि ल्याउन आधार सबै तयार भइसकेको छ। अनि कमोडिटी स्टक एक्सचेन्ज ल्याउने विषयले पनि आफ्नो लाइसेन्स पाउने विषय पनि मा पनि इन्ट्रेस्ट बाजिएको छ। नत्र भने एउटा निजी क्षेत्रको स्टक एक्सचेन्ज एउटा ल्याउने विषयमा निकै अगाडि प्रक्रिया अगाडि बढ्यो। त्यसपछि अब माथिल्लो तहबाटै सरकारका ले रोक्यो, प्रक्रिया रोक्यो। अब एउटा लाइसेन्स जसले पाए पनि त्यो के हुन्थ्यो र? त्यो बजारको एउटा न्यूनतम विकासको शर्त तोकेर लाइसेन्स दिइहालेको भए त खोलिसकिन्थ्यो बजारमा, बजार चाहिँ अगाडि बढ्थ्यो, अब कति रोजगारी सिर्जना हुन्छ। एउटा चाहिँ अब अहिले भइरहेको स्टक एक्सचेन्ज छ, नेपाल स्टक एक्सचेन्ज अहिले छँदैछ, अहिले भइरहेको रोजगारी त घट्ने होइन। अब नयाँ स्टक एक्सचेन्ज आउने बित्तिकै त त्यहाँनिर धेरै ब्रोकरहरू, अनि अब अहिलेकै जस्तो संरचनाको स्टक एक्सचेन्ज त आउँदैन। एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जे जे प्रविधि छ त्यो प्रविधिहरू अवलम्बन गरेर डे ट्रेडिङहरू सुरु गर्ने, मार्जिन लेन्डिङ सुरु गर्ने, ब्रोकर लाइसेन्स पनि अब नयाँ नयाँले पाउँछन्, नयाँ स्टक आइसकेपछि नयाँ ब्रोकर लाइसेन्स पनि धेरैले पाउँछन्। अनि त्यसै गरी धेरै रोजगारीहरू सिर्जना हुन्छ। अब लाइसेन्स कहिले पाउँछ भन्ने कुरोमा जुन यो इन्ट्रेस्ट देखाएर जुन विवाद गर्नु बेकार छ। लाइसेन्स चाहिँ जसले पाए पनि हुन्छ, न्यूनतम शर्त चाहिँ अलि राम्रो तोक्नुपर्छ। अब लाइसेन्स त्यही अहिले एप्लाई गरेकाहरूमध्ये ले नै पाए पनि पाउने हो, र अब जसले पाए पनि हुन्छ र जसलाई दिए नि हुन्छ। अनि धितोपत्र बोर्डको अध्यक्ष पनि अब कसलाई बनाउने भन्ने कुरामा यत्रो लडाइँ यत्रो उ गरिरहने, त्यहाँ आएर उनीहरूले एउटा प्रक्रिया अनुसार काम गर्नुपर्ने हुन्छ। र हो अलिकति इन्ट्रेस्टमा फलानालाई ल्याउँ भनेर अलिकति समर्थन गर्न सकिने ठाउँ हुन्छ, त्यो गर्ला। तर ल्याउनु छ ल, जोसुकै जसलाई ल्याए नि एकजना ल्याउनु परिहाल्छ, ल्याए भइहाल्यो नि। त्यो बेकार त्यो यत्रो यत्रो लामो 6-6 महिना भइसक्यो त्यो धितोपत्र बोर्डको अध्यक्ष खाली भएको गरेर बस्नु जरुरी थिएन। अहिलेको अर्थमन्त्रीको स्वभावले नरम स्वभावका मान्छे भए पनि अब उनलाई चाहिँ अब एमाले नै ल्याउन खोजेको मान्छेहरू ल्याउन, आफू अर्थमन्त्री भएर एमालेकाले चाहेको मान्छे कसरी ल्याउने भन्ने एउटा कुरा भयो, स्वार्थ बाज्यो, स्वार्थ बाज्ने अवस्था सिर्जना भयो। अब मन्त्रालय आफूले चलाएको छ भनौँ, र अब अनि माओवादीले चलाएको छ, र अनि धितोपत्र बोर्डको चाहिँ अर्थ मन्त्रालय अन्तर्गतको, अब त्यस्तोमा चाहिँ कसरी एमालेको मान्छेहरू ल्याउने भन्ने लागेको होला। यसरी एउटा स्वार्थ, सानो स्वार्थले चाहिँ बजार प्रभावित हुन्छ। अब यो बजार, अब अरू संसारका बजारहरू चाहिँ all time high, all time high बन्दै गइरहेका छन्, नयाँ नयाँ प्रविधि, नयाँ नयाँ विकास भइरहेको छ। अब नेपालको बजारमा चाहिँ एउटा धितोपत्र बोर्ड जस्तो निकायमा को मान्छे ल्याउने भन्ने विषयमा लामो अवधि अल्मलिएर बस्नु भनेको त्यो बजारको लागि राम्रो कुरा होइन। अब 6 महिनासम्म बोर्डको अध्यक्ष खाली हुने र अब कर्मचारीलाई नै बोर्डको अध्यक्ष बनाउन मिल्ने जुन प्रावधान हालियो त्यो पनि एउटा त्यो भेस्टेड इन्ट्रेस्टले काम गरेको छ। त्यो प्रावधान आवश्यकै होइन। स्वतन्त्र एउटा नियामक निकायमा चाहिँ कर्मचारीहरूले नेतृत्व गर्ने भन्ने प्रावधान त्यो राख्न जरुरी नै थिएन। त्यो संशोधन हुनुपर्छ, त्यो हटाउनुपर्छ। त्यो।
त्यो एउटा चाहिँ एउटा निश्चित प्रक्रिया पुरा गरेर आउनुपर्छ। धितोपत्र बोर्ड भनेको एउटा समग्र सेयर बजारलाई विकास गर्ने, त्यसलाई नियमन गर्ने एउटा महत्त्वपूर्ण निकाय हो। त्यसको प्रमुख व्यक्ति चाहिँ त्यो अब काम चलाउ हिसाबको कर्मचारी हुने भन्ने प्रावधान त राख्नै नहुने थियो। त्यो कानुन बनाउने मान्छेहरू पनि त्यहाँ संसदमा पुग्ने, हो हल्ला गर्ने, कानुन बनाउने एउटा न्यूनतम उहरूमा उनीहरूले चासो दिने, अब त्यो नै समस्या हो नि। अब कानुन बनाउने, अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तो छ भन्ने, त्यो को रूपमा शिक्षा हासिल गरेका, ज्ञान हासिल गरेका मान्छे त्यहाँ अब कानुन बनाउने ठाउँमा पुग्यो भने पो तिनीहरूले त्यसरी कानुन बनाउँछन्। अब त्यो कर्मचारीले नेतृत्व गर्न मिल्ने भन्ने प्रावधान छिस छिराइदिइहाले, कसरी राखे त्यहाँ, त्यो राखे, अब त्यसले नि ढिलाइ गर्न सहयोग पुर्यायो। अब नेपालको सेयर बजारमा अहिले अब चाहिने कुराहरू चाहिँ बेसिक कुराहरू मार्जिन लेन्डिङ ब्रोकर मार्फत नभई हुँदैन। यो संसारभर नै चलेको कुरा हो। यो ब्रोकर मार्फत मार्जिन लेन्डिङ नहुँदाखेरि के के भएको छ भन्ने कुरा यो नियामक निकाय उसमा बस्नेहरूले ध्यान दिएकै छैनन्। सेयर धितो कर्जा भनिएको छ, जसले गएर सेयर धितो राखेर कर्जा लिन्छ, त्यसले चाहिँ त्यो सेयरको मूल्य घट्यो भने त्यो सेयर बेच्नै पाउँदैन, धितोमा हुन्छ उता ब्याङ्कमा, उसलाई त्यो बेच्नु पऱ्यो भने अब तर मार्जिन लेन्डिङ ब्रोकर मार्फत हुने हो भने त तपाईँको त्यो मार्जिन लेन्डिङको लोन तिर्नको लागि पनि त्यही सेयर बेच्दै जानुपर्ने हुन्छ होला। अब घाटा लाग्ला तर त्यो लोन त बाँकी रहँदैन नि। तर अहिले सेयर धितो लोन हुँदाखेरि त के भयो भने यता सेयरको मूल्य चाहिँ घटिएर गएको गइ गर्छ, उता लोन चाहिँ ठाडो भइरहन्छ, अनि उल्टो मार्जिन कल भनेर मार्जिन लेन्डिङै होइन मार्जिन कल गर्छ ब्याङ्कहरूले लोन दिएकोमा। त्यो अब जस्तो यो सेयर धितो कर्जा भन्ने एउटा एक किसिमको चाहिँ यो व्यवसाय गर्नको लागि, अन्य काम गर्नको लागि हो। यो सेयर किन्नको लागि यो कर्जा जुन अहिले ब्याङ्कमा गएर अहिले जुन प्रक्रियाले नेपालमा कर्जा लिइन्छ त्यो सेयर किन्नको लागि त्यो कर्जा हुँदै होइन। त्यो चाहिँ अरू व्यवसाय गर्नको लागि सम्पत्ति धितो राखेर लिने कर्जाको प्रकृति हो। अहिले जसरी सेयर धितो कर्जा दिइएको छ र त्यसैलाई मार्जिन लेन्डिङ भन्ने गरिएको छ, त्यो हुँदै होइन, त्यो मार्जिन लेन्डिङ हुँदै होइन। र त्यसले चाहिँ त्यो सेयर किन्नलाई पैसा लोन त्यसरी दिने होइन, ब्रोकरले नै दिनुपर्छ, ब्रोकर मार्फतै दिनुपर्छ। भले ब्याङ्ककै पैसा होस्, ब्याङ्किङ सेक्टरकै पैसा हुन्छ, कर्जा हुन्छ, त्यो चाहिँ ब्रोकर मार्फतै दिएर अनि उसले चाहिँ किनेको छ। जस्तो अब मैले चाहिँ 1 करोड रुपियाँको सेयर किनेँ, मसँग नगद 1 करोड रुपियाँको छ, मैले अरू 3 करोड रुपियाँ मार्जिन लेन्डिङ लिएँ र 4 करोड रुपियाँको सेयर किनेँ भनेदेखि अब त्यो घट्न थाल्यो भनेदेखि त मेरो त्यही एकाउन्टबाट सेयर बेच्दै त्यो लोन पनि मार्जिनको लोन पनि घट्दै जान्छ र अब मेरो लोन त ठाडो रहँदैन नि। यदि मार्केट धेरै घट्यो भनेदेखि मैले एकाउन्टमा भएको सेयर बेच्दै जानुपर्छ र लोन घटाउँदै जानुपर्छ। अब तर ब्याङ्कमा लगेर धितो राखेपछि त न त्यो सेयर बेचेर लोन घट्छ, यतापट्टि प्राइस सेयरको मूल्य चाहिँ घटिसक्छ, उता लोन चाहिँ ठाडै हुन्छ। त्यस कारण यो मार्जिन लेन्डिङको यो तरिका, अहिलेको तरिका मार्जिन लेन्डिङै होइन र त्यो चाहिँ एउटा अन्य अरू काम गर्नको लागि, अरू व्यवसाय बिजनेस गर्नको लागि दिएको एउटा कर्जा हो र तर त्यसलाई नै मार्जिन लेन्डिङ भनिएको छ, त्यो एकदमै गलत छ। र अब अर्को चाहिँ जुन अब यो महत्त्वपूर्ण अर्को कुरा बजार विकासको कुरा हो। बजार विकासको कुरा बजार निर्माताहरू जुन अहिले केही कम्पनीहरूलाई दिएको छ, दिन थालिएको छ। बजार निर्माताहरू अब सेयर किन्ने नै पाइएन, बेच्ने नै पाइएन भन्ने पनि हुन्छ, त्यो पनि बजार हो क्या। त्यस्तो त्यो त सेयर त किन्न मार्केट प्राइसमा राखेपछि त्यो तपाईँको सेयर त बिकिहाल्नुपर्छ। मार्केट प्राइसमा किन्न खोजेपछि त तपाईँको सेयर किन्न पाइहाल्नुपर्छ 2 सेकेन्डमा। मार्केट प्राइसमा अर्डर हालिसकेपछि बिक्री भइहाल्नुपर्छ 2 सेकेन्डमा, 1 सेकेन्डमा, र किन्न र बेच्न दुवै हुनुपर्छ, अनि मात्रै त्यो मार्केट हुन्छ। बजार निर्माता नै को अभावमा त्यस्तो त्यो समस्या भएको हो। अब खरिदकर्ता नै छैन, बिक्रीकर्ता नै छैन भन्ने अवस्थाको पनि काहीँ बजार हुन्छ, सेयर बजार हुन्छ। त्यो बजार निर्माता भन्नेले गर्ने हो। त्यो बजारमा बाई सेल आयो भने मार्केट प्राइसमा बाई गर्ने, बजारमा बाहिर आयो भने मार्केट प्राइसमा सेल गर्ने काम बजार निर्माताको काम हो। त्यस्तो बजार निर्माता को अभाव छ। अब भनौँ न, अब समग्रमा मार्केटै टु वे छैन। अब घट्दाखेरि के गर्ने त? घट्दाखेरि त्यही नोक्सान कम गरेर बस्ने, त्यो पनि बजार हुन्छ।
घट्दाखेरि पनि त्यो म चाहिँ मसँग सेयर छैन भने पनि मैले चाहिँ मेरो नगद प्रयोग गरेर मैले कुनै कम्पनीको सेयर सेल गरेर मैले चाहिँ कमाउन सक्ने ठाउँ हुनु पर्यो। अनि त्यो एउटा घट्दाखेरि कमाउने दोहोरो बजार एउटा बनाउनु पर्यो भने अर्को चाहिँ यो अप्सनहरू जुन हेजिङ गर्ने भनिन्छ त्यो अप्सनहरू हुनु पर्यो। अनि मात्रै लङ टर्म होल्ड गर्छ मान्छेले, सेयर होल्ड गर्छ। अप्सनहरू नहुँदाखेरि चाहिँ के भने अब दसौँ वर्ष सेयर होल्ड गर्न चाहने, 5 वर्ष होल्ड गर्न चाहने, 20औँ वर्ष होल्ड गर्न चाहने मान्छे हुन्छन्, तिनीहरूले चाहिँ त्यो अप्सन सेल गरेर बस्छन्, त्यसबाट आम्दानी हरेक हप्ता आम्दानी गर्छन्। त अप्सन भनेको त्यो हरेक हप्ता हप्ता आम्दानी गर्ने एउटा विकल्प दिइएको। मूल्य बढेर 100को सेयर 1000 रुपियाँ पुग्यो, अब त्यो त बढेको बढे कन्टिन्यू गरेर 2000 कन्टिन्यू 5000 त पुग्दैन, त्यो केही समय आराम गर्छ अनि त्यसपछि फेरि माथि जाने हो राम्रो कम्पनी छ भने। अब त्यो बेलामा अप्सन चाहिँ सेल गर्ने र तिनीहरूले कमाउने हो। अब थोरै पुँजी भएका मान्छेहरूले अप्सन बाई गरेर अप्सन बजारमा खेल्ने जस्तो ट्रेडर, अब लाखौँ हजारौँ मान्छे, लाखौँ मान्छेहरूले चाहिँ डे ट्रेडिङको लागि चाहिँ एउटा चाहिँ स्वरोजगार सिर्जना हुन्छ, डे ट्रेडिङ सुरु गर्नुपर्ने हुन्छ। डे ट्रेडिङको लागि मार्जिन लेन्डिङ नभए हुँदैन, मार्जिन लेन्डिङ नभइकन डे ट्रेडिङ हुँदैन। अब यी डे ट्रेडिङले चाहिँ एउटा शिक्षित युवा युवतीहरूलाई चाहिँ स्वरोजगार सिर्जना गर्छ, रोजगार सिर्जना गर्छ र बिस्तारै उनीहरूले अध्ययन, उनीहरूले चाहिँ प्राइसको ट्रेन्ड बुझ्दै जाँदा कमाउनु पनि सक्लान्। अब गुमाउने अथवा कमाउने दुवै हुन्छ बजारमा। अब कमाउने अनुशासनमा बसेर अध्ययन गरेर कम्पनीको बजारको वेमा गयो भनौँ, ट्रेन्डमा गयो भने कमाउन सक्छ, होइन कम्पनीको बजारको सेयर मूल्यको ट्रेन्ड जता ट्रेन्ड चलेको छ त्यो ट्रेन्डमा गएन भने गुमाउँछ। तर मार्केट टु वे हुनु पऱ्यो, डे ट्रेडिङ हुनु पऱ्यो। लाखौँ मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने ठाउँ हो सेयर बजार भनेको। अब हाम्रो अलिकति मैले अन्तर्राष्ट्रिय बजार पनि हेर्ने मौका पाएँ। नेपालको सेयर बजारकोमा चाहिँ समाचार लेख्ने, विश्लेषण गर्नेदेखि लगानी गर्ने अनुभव पनि हासिल गरेँ मैले दशक भनौँ 2 दशक अगाडि नै। अनि त्यसपछि यो अमेरिकाको सेयर बजारमा पनि मैले अध्ययन गर्ने, दिनका दिन दिनदिनै लाइभ दिन्छ यहाँ स्टक ब्रोकरहरूले, दिनको 4-5 घन्टा क्लासहरू सञ्चालन गर्छ। Stock market, option market, commodity market, मुद्रा बजार के को बुझ्न चाहनुहुन्छ त्यो विषयमा क्लास दिनभरि क्लास चलेको हुन्छ, कुनै शुल्क तिर्नु पर्दैन। र ती क्लासहरू मैले लामो अवधिसँग लिइराखेको छु र अलिकति अमेरिकी सेयर बजारमा पनि मेरो लगानीको अनुभव पनि मैले हासिल गरेँ। यो हिसाबले हेर्दाखेरि हाम्रो सेयर बजारलाई चाहिँ अब नेपालको सेयर बजार चाहिँ विकास गर्ने नचाहेको, नगरिएको भनौँ न। अब सेयर बजार भनेको चाहिँ कम्तीमा दोहोरो मार्केट हुनु पर्यो, मार्जिन ट्रेडिङ हुनु पर्यो, डे ट्रेडिङ हुनु पर्यो, अनि अत्याधुनिक प्रविधि भएको चाहिँ स्टक एक्सचेन्ज हुनु पर्यो। अब एउटा ब्रोकरकोमा गएर एकाउन्ट खोलेपछि र ब्याङ्क एकाउन्ट भएपछि इन्भेस्टर कहीँ जाने होइन, कहीँ कहाँ डिम्याट खोल्ने के गर्ने त्यो सबै स्टककोमा लिङ्क गर्नुपर्छ। एउटा ब्रोकरकोमा एकाउन्ट खोलेपछि आइपिओ भर्न होस्, सेकेन्डरी मार्केटबाट किन्नुहोस्, उसले एउटा अनि आइपिओ भर्न भनेर छुट्टै गर्ने, त्यो डिपी खोल्नुपर्ने, यो धेरै झन्झटिलो प्रक्रिया। अब पैसा चाहिँ लान ब्याङ्कबाट तान्न र अनि आफ्नो एकाउन्टमा ल्याउन फेरि अर्को कम्पनीको उसले लिङ्क गर्नुपर्ने, त्यो त कहीँ त्यो त उ नै भएन नि, प्रविधि नै भएन। त्यो त एउटा ब्रोकरकोमा एकाउन्ट खोल्ने र ब्याङ्क एकाउन्ट भएपछि अन्त यो इन्भेस्टर ट्रेडरहरूले चाहिँ अन्त कहीँ अल्मलिन, उनले अन्त कहीँ केही गर्नु नपर्ने अवस्थाको त्यस्तो प्रविधि चाहिन्छ। मार्जिन लेन्डिङ ब्रोकर मार्फत हुनु पर्यो, मार्केट टु वे हुनु पर्यो र डे ट्रेडिङ हुनु पर्यो। अब यसको लागि धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने प्रक्रिया भनेको चाहिँ महत्त्वपूर्ण हुन्छ। अब त्यहाँ कर्मचारीहरूले पहिलो कुरा चाहिँ अब सेयर बजारको बारेमा बुझेको हुनु पर्यो। दोस्रो कुरो उनीहरूले अब मन्त्रालयको काम गर्ने कि अब धितोपत्र बोर्डमा गएर उनीहरूले रिस्क लिएर काम गर्ने भन्ने कुरा हुन्छ। अब त्यो यो अल्मल्याउने भनौँ न धेरै काम हुँदै आएको छ। अब मार्जिन लेन्डिङ लामो अवधिदेखि सुरु गर्ने भनिएको छ, सुरु गरिएको छैन। ब्रोकर लाइसेन्स अहिले अब अलिकति ओपन पोलिसी भएर ब्रोकर लाइसेन्स दिएको छ। अब ब्रोकर लाइसेन्स दिएको छ, उनीहरूले स्टाफ पाल्नुपर्छ, उनीहरू खर्च चलाउनुपर्छ, त्यो सानो उनीहरूलाई त्यो कमिसन लिने भनेर तोकिएको छ, त्यो कमिसनमा पनि पटक पटक राजनीति गरेर बस्छ।
अब स्टक ब्रोकरले लिने कमिसन उनीहरूलाई चुक्लो तोक्ने होइन, खुला छोडिदिने। र अब यो अरू औजारहरू अप्सन मार्केट सुरु गर्ने, डे ट्रेडिङ सुरु, धेरै औजारहरू दिने गऱ्यो भने उनीहरूले त उसले शुल्कै नलिकन अब आफ्नो अहिले जुन ओपन ब्रोकर पोलिसीको नीति लिएपछि शुल्क लिँदैन उनीहरूले, शुल्क तोक्ने घटाउने बढाउने होइन सरकारले। यो बेकारको कसले सुझाव दिन्छ यो सरकारमा बस्नेहरूलाई? यो बेकारको काम हो र उनीहरूले पनि आम्दानी गर्नुपर्छ। यदि उसको चाहिँ त्यहाँ धेरै औजारहरू छैन नेपालको बजारमा भनेपछि त उसले कमिसन नलिकन उसको अफिस कसरी चलाउने, उसको खर्च कसरी चलाउने, त्यो बेकारको राजनीति गरेर बरु यो स्टक एक्सचेन्ज र धितोपत्र बोर्डले हरेक ट्रेडिङमा जुन शुल्क लिन्छ त्यो एकदम गलत छ, त्यो हटाउनुपर्छ। प्रफिटमा तिर्ने हो ट्याक्स, त्यो हरेक पटकको ट्रेडिङकामा के को कमिसन त्यो प्रफिटमा कमिसन ब्रोकरले लिन्छ, ठिक छ, ब्रोकरले चाहिँ धेरै उसको बिजनेस बढाउनको लागि भोलि ऊ आफै स्वैच्छिक रूपमा उसले हटाएर म लिन्न ल आउनुहोस् म कहाँ चाहिँ फ्री हो भनेर भन्ने हो भनेर नभन्न्जेल त्यो खुला छोडिदिनुपर्छ। र अब यो तोक्ने घटाउने यो होइन, ब्रोकर कमिसन एउटा चाहिँ अब उनीहरूलाई लिउन्, तर अब धितोपत्र बोर्ड र उसले नेपाल स्टक एक्सचेन्जले हरेक कारोबारमा कमिसन लिने त्यो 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 चाहिँ एकदमै गलत छ, त्यो हटाउनु पर्ने हुन्छ। र अब आशा गरौँ यो राजनीति गर्ने यो एउटा धितोपत्र बोर्ड जस्तो निकायमा एकजना मान्छे नियुक्त गर्ने विषयमा पनि भइरहेको यो लाजमर्दो जुन अवस्था छ सत्ताधारी दलहरूको सरकारमा बस्नेहरूको, यो चाहिँ अब यसलाई के कस्तो कसरी बुझ्ने? सिधा प्रश्न छ, मान्छे जति सर्वसाधारण निराश भइरहेको छ, झन् निराशापन थपिन्छ यस्ता कार्यहरूले। र तपाईँहरू जुन यति अहिले फेरि प्रक्रिया अगाडि बढाउने भन्ने कुरो जुन अर्थमन्त्री अर्थ मन्त्रालयले गरेछ, यो छिटो अगाडि बढोस्, जसलाई दिने हुन्छ छिटो दियोस्, नियुक्त गरोस् सदस्य, र स्टक एक्सचेन्जको लाइसेन्स जसलाई दिने हुन्छ छिटो दियोस्, र बजारलाई चाहिँ एउटा आधुनिक भनौँ त्यो आधुनिकरण नेपालको सेयर बजारलाई चाहिँ एउटा आधुनिक बनाइयोस्। र त्यो सेयर बजार भनेको चाहिँ अब त्योसँग सम्बन्धित नीतिहरू चाहिँ मा चाहिँ सेयरको मूल्य घटाउने बढाउने हिसाबले नीतिहरू राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले, धितोपत्र बोर्डले, अब सरकारी निकायहरूले चाहिँ खास गरेर कुनै पनि नीति परिवर्तन नगरियोस्। त्यो चाहिँ पासो थापे जस्तो हो। अब मान्छेहरू गएर लगानी गर्छ, अब एउटा बढ्ने ट्रेन्ड छ भन्ने हेर्छ र उसले किन्छ, तर उसले एक्कासी सरकारी पोलिसी चेन्ज गरिदिँदाखेरि ऊ नोक्सानीमा पर्छ। भनेपछि त्यो बजारप्रति विश्वासै भएन इन्भेस्टरहरूको, त्यो कुनै सेयरसँग सम्बन्धित कर्जाको नीति चलाउनै भएन। अझ केन्द्रीय ब्याङ्कले त्यो एउटा यो चाहिँ एउटा फिक्स नीति हो भनेर घोषणै गर्नुपर्ने हुन्छ। र कुनै त्यो हरेक मौद्रिक नीतिमा त्यो सेयरसँग सम्बन्धित कर्जाको त्यो वेटिङ एभरेजको त्यो संसारमा कहीँ हुँदैन, त्यो नेपालमा मात्रै हो। त्यस्तो केन्द्रीय ब्याङ्क जस्तो निकायले पनि त्यस्तो काम गरेर इन्भेस्टरहरूलाई त त्यो एउटा अस्थिर वातावरण सिर्जना गरिदिने। त्यो अब भनौँ न, अब अहिले 15 र 20 करोडको, पहिला 4 र 12 करोडको थियो सम्पत्ति धितो राखेर कर्जा लिने कुरा, अब त्यस्तो लगाइदिने, अब यी कुराहरू सब हटाइदिनुपर्छ। केन्द्रीय ब्याङ्कले यो नीति परिवर्तन गर्ने र सेयर बजारसँग सम्बन्धित एउटा स्थिर नीति छोडिदिनुपर्छ। अब भोलि मूल्यवृद्धि अनियन्त्रित भयो, विदेशी मुद्राको सञ्चित नै भएन, त्यो अवस्था सङ्कटपूर्ण अवस्था आयो भने हो विभिन्न नियन्त्रणात्मक विधिहरू अवलम्बन गर्नुपर्ने हुन्छ, नत्र यस्ता नीतिहरू जुनमा छुनै हुँदैन। त्यहाँ जस्तो अब हुन त अहिलेको बजेटले पुँजीगत लाभ कर नछोएर राम्रो गरेको छ, बजारको बारेमा विगतमा बोल्दै आएको कुरा बोलेको छ, तर अब केन्द्रीय ब्याङ्कले खास गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो सेयर बजारसँग सेयर कर्जासँग सम्बन्धित नीतिहरू चाहिँ एउटा स्थिर नीति र सुहाउँदो नीति दिनुपर्छ। त्यो चलाइरहने खेलाइरहने बजारलाई, बजार अब घट्यो अब बढाउनुपर्छ भन्ने नीति लिने, अब बढ्यो अब घटाउनुपर्छ भन्ने नीति लिने। बजारले 100को सेयर 2000 पुग्छ भने बजारले करेक्सन गर्न दिनुपर्छ, बजारलाई नै करेक्सन गर्छ। र 2000को सेयर 100मा आउँछ भने पनि बजारलाई नै करेक्सन बढाउनु करेक्सन गर्न दिनुपर्छ, बजारले नै गर्छ। तर सरकार अब यो कर्जा सेयर कर्जा सम्बन्धी नीति चलाइदिने, ट्याक्सको नीति चलाइदिने, सेयर बजारसँग सम्बन्धित भनेको त त्यो इन्भेस्टरहरू सानो ठुला पुराना नयाँ सबै इन्भेस्टरहरू भनौँ न 62-63 लाख मान्छे आबद्ध, नेपालीहरू आबद्ध छन्।
त्यो बजारमा पनि त्यस्तो चलखेल गर्ने काम गरिदिइरहने केन्द्रीय ब्याङ्कले यो नीति एकदमै गलत छ। अब आशा गरौँ आउने दिनहरू चाहिँ यस्ता नीतिहरू सुधार हुँदै जानेछन्, नेपालको सेयर बजार सुधार हुँदै जानेछ र सरकारले पनि अब छिटै अर्थ मन्त्रालयले धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्नेछ र नयाँ स्टक आधुनिक अत्याधुनिक स्टक एक्सचेन्ज र कमोडिटी स्टक एक्सचेन्ज भनौँ, जुन चाहिँ अब अप्सन मार्केटदेखि जुन डेरिभेटिभ ल्याउने हो कमोडिटी स्टक एक्सचेन्ज अनि मार्जिन लेन्डिङ, डे ट्रेडिङ छिटै सुरु हुनेछ र नेपालको सेयर बजार चाहिँ आधुनिक युगमा प्रवेश गर्नेछ भन्ने आशा गरौँ। र अब यो जो जति हुनुहुन्छ त्यो यो कुनै राजनीति होइन गर्ने होइन, यो सेयर बजारसँग सम्बन्धित कुनै पनि कुराहरूमा राजनीति नगरौँ। यहाँ चाहिँ असीमित रोजगारी सिर्जना हुन सक्छ, असीमित रोजगारी सिर्जना हुन दिउँ र बजारलाई एउटा विश्वसनीय बजारको रूपमा विकास गरौँ भन्ने मेरो यो आग्रह गर्दै म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। र बिदा चाहनु अगाडि म फेरि मैले अरू भिडियोमा भन्ने गरे जस्तै यो भिडियोमा पनि सेयरपुर च्यानलमा प्रस्तुत कुनै पनि कुराहरूले सेयर किन्नुहोस् या बेच्नुहोस् भन्ने आग्रह गरिएको होइन, एउटा एजुकेसनल प्रयोजनको लागि मात्रै हो। तपाईँहरूले यो सेयरपुर च्यानलमा सब्सक्राइब गरिदिनु होला र तपाईँको सुझाव कमेन्टहरू लेख्नुहोला भन्दै म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।